प्रधानमन्त्री तथा मन्त्रीज्यू, त्यस्तै गरी इन्जाका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षसहित सम्पूर्ण यहाँ सहभागी सबै विशिष्ट आदरणीय व्यक्तित्वहरू सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज सबभन्दा पहिले त म इन्जा स्थापनाको दोस्रो वर्ष पुरा गरेकोमा इन्जाका अध्यक्षज्यू र उहाँ मार्फत सम्पूर्ण इन्जा परिवारप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र अझ प्रगतिको कामना गर्न चाहन्छु। र आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सबै व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा उहाँहरूको अझ प्रगति र सफलताको कामना गर्न चाहन्छु। खास गरी पत्रकारिता भनेको सामाजिक उत्तरदायित्वपूर्ण पेसा हो। यो कुनै अरू व्यवसाय व्यापार गरे जस्तो पेसा होइन र हामी सधैँ पत्रकारिता गर्दाखेरि समाजप्रति हामी जवाबदेही बन्छौँ र समाजलाई हामीले हर क्षण पत्रकारिता गरिरहँदा जवाफ, हरेक प्रश्नको जवाफ पनि हामीले दिनुपर्छ र समाजप्रति उत्तरदायित्वपूर्ण पेसा भएको हुनाले यो पत्रकारिता गरिरहेका व्यक्तिहरूलाई जुन सम्मान गर्ने, इन्जाले सम्मान गर्ने, पुरस्कृत गर्ने सुरुवात शुभारम्भ गरेको छ, वास्तवमा यो अत्यन्तै सराहनीय छ। र अझ उपचार खर्च पनि नपाएर ऐन महेन्द्र विष्टज्यूले भन्नुभयो, पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूले, अहिले पनि सरदर एक महिनामा चाहिँ पत्रकार महासङ्घ केन्द्रमा उपचार खर्च अथवा उपचार पाइएन, उपचारको समस्या, आर्थिक समस्या भयो भनेर श्रमजीवी पत्रकारहरू करिब करिब 50-60 जना पत्रकारहरूले हामीसित सम्पर्क राख्ने गर्नुहुन्छ र त्यो उपचारको लागि हामी सक्दो पत्रकारहरूबाटै उठाएर सक्दो चाहिँ सहयोग गर्छौँ। तर राज्य तहबाट कुनै पनि पत्रकारको उपचारको लागि कुनै त्यस्तो स्रोत अथवा कुनै बिमाको व्यवस्था पनि छैन र यो एउटा सामाजिक उत्तरदायित्वपूर्ण पेसा भएको हुनाले, पत्रकारिता आफैमा समाज सेवा पनि भएको हुनाले एउटा पत्रकारिता क्षेत्रलाई एउटा राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दिने भनेर हाम्रो आम सञ्चार नीतिले बोलेको छ। त्यो कानुनी रूपमा त्यो व्यवस्था गरियो भने पनि केही बिमा लगायतको व्यवस्था गरेर पत्रकारको भौतिक सुरक्षा, त्यस्तै गरी पेसागत सुरक्षामा पनि योगदान पुर्याउन सकिन्थ्यो। र अरू विषय यहाँ भन्ने विषय स्वतन्त्रताको लागि सडकमा आउनुपर्ने अवस्था छ। ऐन कानुनहरू संसदमा जाँदाखेरि संविधानभन्दा विपरीतका, तपाईँ सूचना प्रविधि विधेयक हेर्नुहोस्, मिडिया काउन्सिल विधेयक हेर्नुहोस्, जति पनि विधेयकहरू आछन् सरोकार पक्षसित एकपटक पनि छलफल नगरिकन, जसको लागि ऐन कानुन बन्ने हो त्यो पक्षसित एकपटक बोलाएर यस्तो कानुन ड्राफ्ट गरेका छौँ, के छ राय भनेर राय सुझाव पनि नल्याइकन संसदमा धमाधम कानुनहरू जाँदाखेरि हामी अलिकति केही दुखित छौँ। तर हामी के अपेक्षा गर्छौँ भने यो लोकतन्त्रको हामी पनि साझेदार हौँ र पत्रकारिताको भूमिका भने लोकतान्त्रिकका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको निरन्तर खबरदारी, निगरानी गर्ने दायित्व हो। यो दायित्वबाट हामी विचलित हुँदैनौँ र प्रेस स्वतन्त्रताको पक्षमा अविरल रूपमा तपाईँ हामी चाहिँ जहाँ हुन्छौँ, संसारभर जहाँ हुन्छौँ, हामी खडा हुनुपर्छ र यसको पक्षमा इन्जाले खेलेको भूमिका पनि अत्यन्तै सराहनीय छ। स्थापना सँगै इन्जाले पनि प्रेस स्वतन्त्रताको पक्षमा भूमिका खेलेको छ। प्रेस स्वतन्त्रता सँगसँगै हाम्रो दायित्व र हाम्रो उत्तरदायित्वप्रति, जिम्मेवारीप्रति हामी जवाबदेही बन्छौँ र हाम्रो आचार संहिता पालना पनि हामी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। म यति भन्दै यो इन्जाले यति धेरै महत्त्वपूर्ण कार्यक्रम राख्यो, यसप्रति पुनः।